यो राई र किराँती सम्बन्धी बताइदिनुहोस् न।
अब राई र किराँतीमा मैले जहाँसम्म सुनेको अनुसार र बुझेको अनुसारले चाहिँ हामी र हामीभन्दा अलिकति अगाडि अग्रजहरूले के भन्नुहुन्थ्यो भने, जस्तै जिम्वाल त्यति बेला यो घरधुरी तिर्ने के जाति के जाति भन्थ्यो, यसरी नै अहिलेको हामीले रकम बाली तिरे जस्तै। त्यसैले गर्दाखेरि हामीभन्दा अलिकतिको अग्रजहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, पहिला हामी किराँती नै हो सबै, तर जुन चाहिँ त्यो धुरी करहरू उठाउने जसलाई जिम्मा दियो, त्यो जिम्मा दिइसकेपछि त्यो जसलाई जिम्मा लिने चाहिँ उसलाई राई बनायो, राई भनेर भन्ने गरिन्थ्यो अरे। त्यस पछाडि अब आएर पछाडि चाहिँ अब किराँती नै अब राई, एउटाले राई लेखिसकेपछि सबै राई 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 भन्दै यो आएको हो भनेर हामीभन्दा अग्रजहरूले अलिकति बुद्धिजीवीहरूले चाहिँ हामीलाई त्यसरी सुनाउनुहुन्थ्यो। त्यसैले गर्दाखेरि अनि त्यो राई चाहिँ अब हामीले जान्दासम्म पछिसम्म पनि त्यो राई मान्ने सिस्टम थियो। अनि कुनै पनि त्यति बेलाको जमानामा त धेरै अरू किसिमहरू पनि थिए। त्यो खेतीपाती, खेती रोप्नुको लागि पनि हामीले ठेकी कोसेली बोकेर जाने सिस्टम थियो, चलन थियो। अनि एक मटिया, त्यति बेला मटिया र चिन्डोको मात्रै चलन थियो, अहिलेको यो बोतल सतल केही पनि थिएन, यो अरू डिउहरू। अनि त्यसैले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि किराँती पनि मान्यो, अनि किराँतीलाई मान्नुपर्ने, किराँतीलाई राई मान्नुपर्ने, किराँती त्यो राई चाहिँ के भयो, किराँती नै राई बन्यो। अनि राई मान्ने त्यो राई चाहिँ असली राई चाहिँ लाई पनि दसैँमा पनि गएर उहाँहरूले टिका लाउनु जान्थ्यो, हरेक त्यो उसको टोलको त्यो मान्यता। जस्तै हाम्रोमा हुनुहुन्थ्यो यहाँ पहिला हाम्रो डिकबहादुर सुबेदार, यहाँ हाम्रो मोहन राम राईको बुवा हुनुहुन्थ्यो डिकबहादुर राई, डिकबीर, डिकबहादुर होइन डिकबीर राई, उहाँकोमा। अनि हाम्रो बाजे हुनुहुन्थ्यो माइला बाजे कालुमान राई भन्ने, अब त्यहाँ पनि थियो। त्यस पछाडि यहाँ आएर हाम्रो नैना काजी, बिरबल काजी भन्छौँ, यहाँ हाम्रो बलराम राईको बुवा बिरबल काजी, उहाँको देवा चाहिँ नैना काजी। अनि उहाँ नैना काजी बितिसकेपछि हाम्रो उहाँको छोरा जेठा जन्तरे जन्तरे भन्नुहुन्थ्यो, तर उहाँको असली नाम चाहिँ चतुर्मान राई हो। र उहाँको पालासम्म पनि उहाँलाई मान्ने सिस्टम थियो। र धेरै अब यहाँको मान्नुपर्ने जसले मान्थ्यो उहाँहरूले चाहिँ दसैँमा पनि गएर उहाँहरूले ठेकी कोसेली लगेर, अब कोसेली जति हुन्थ्यो अब त्यति बेलाको जमाना अनुसारको त्यो लगेर उहाँहरूलाई मान्ने त्यो चलन थियो। अनि उहाँहरूले उहाँहरूको जस्तै अघि नै पनि मैले भने त्यसैले दोहोऱ्याउँदैछु, त्यो पहिला चाहिँ अब हामी किराँती नै हो भनेर चाहिँ हामीभन्दा अलिकति बुद्धिजीवी अग्रजहरूले भन्नुहुन्थ्यो हामीलाई। अनि हाम्रो बाबाहरूले नि भन्ने कुरा चाहिँ त्यसरी नै गर्नुहुन्थ्यो, बुवाहरूले पनि।
हजुर।
अनि र अब अहिले त अब त्यसको अब कहानी अब कहाँबाट सुरु भयो, कहाँबाट यो अहिले आएर राई बन्यो, अब त्यसको त अब इतिहास नै कता छ के छ त्यसको अब हामीलाई त्यो नलेज हाम्रो दिमागमा छैन भन्ने मलाई लाग्छ। अनि यो त हामी राई जातिले मात्रै नभएर अघि पनि मैले भने हाम्रो इलाकामा जति भेटेको हुन्थ्यो त्यो पनि हाम्रो छेत्री बाहुन भन्छौँ, हरेक जात जातिले पनि उहाँ लगेर त्यो मान्ने र पुज्ने एउटा सिस्टम थियो। राई भनेर जाने अनि मान्यता राख्ने, सिरे उभाउने, जस्तै अब ठुलो मान्छे जस्तै भनौँ न, त्यसरी थियो। त्योसम्म हामीले पनि देखेको, हाम्रो उसमा पनि छ, हाम्रो दिमागमै त्यही छ, हामीले त्यही नै हेरेको हो।
टिका।
दसैँमा त जाने त्यसरी नै, दसैँमा जाने, दसैँमा टिका लाउने होइन।
हजुर।
अब दसैँको टिकाको दिनदेखि लगेर अब जहिले जहिले भ्याउने, अब पूर्णेको दिनसम्म गएर त्यसरी नै लगाउने गरेको हामीले पनि थाहा छ। अब म 2011 सालको मान्छे म होइन, त्यस पछाडि पछि न धेरै पछाडि नै यो यसलाई चाहिँ अब मान्यता यसको टुट्दै गएको, जब भूमि सुधार लागू भयो त्यस पछाडि यो मान्यता हटेर गएको हो। अनि त्यसरी चाहिँ अब जुन चाहिँ त्यो दसैँ बेलामा अब सबै त नजाने, घरको एकजना मुल्की मान्छे जो थियो मान्ने गरेको होइन, नमान्ने गरेको जानुहुन्थेन, मान्ने जसले गरेका थियो उहाँहरू जानुहुन्थ्यो र दसैँमा टिका थाप्नु भनेर टिकाको दिन भ्याउनेले टिकाकै दिन जानुहुन्थ्यो, नभ्याउनेहरूले टिका पुर्नेसम्म पनि जानुहुन्थ्यो
यो राई टिका थाप्न
राई टिका थाप्नु। पर्व भनेको चाहिँ जस्तै पालो पालो, आज एकजनाकोमा गऱ्यो, भोलिपल्ट अर्कोकोमा गऱ्यो, हो त्यसरी अथवा नि। अनि त्यो जस्तै
बाबा हुन सकेको लाइटर।
अनि त्यो चाहिँ त्यति बेला पनि अब के थियो भने अब त्यो जुन चाहिँ जिमाल अब राईलाई अब यति बेला सघाउनु पर्छ है भनेपछि सम्पूर्ण जतिले मान्नु जानुपर्ने थियो एकमुष्ट गएर सघाउनु पर्ने त्यो पनि चलन थियो। साउन अब जुन बेला पनि अब असारमा खेत रोपिन्छ भने साउनमा पनि अब जुन अब काम विशेष जे पनि परेको हुन्छ, ल है मेरो यसरी गरिदिनु पर्यो है भनेपछि त्यो जानुपर्ने त्यो चलन थियो।
बताइदिनु।
र अहिले अब मेरो ठेगाना भन्नै पर्दाखेरि मेरो नाम भागीमान राई हो, रामप्रसाद राई गाउँपालिका, जिल्ला भोजपुर, साबिक भोजपुर गाविस बैकुण्ठे 7। हजुर म तपाईँको खेत रोप्छु, मलाई अध्याय दिनुहोस् भन्ने त्यो पनि चलन थियो। र अर्को के पनि थियो भने मेरो अघि छुटेको कुरा छ, जस्तै अब तिरो तिर्ने रकम तिर्ने अब घरधुरी रकम भनेर भन्ने त्यो चलनमा त्यो रकम तिर्नु सकेन भने 3 वर्षसम्म पनि तिरेन त्यो मान्छेले भने, अगर म भागीमान हो मैले त्यो रकम 3 वर्षसम्म तिरिनँ भने त्यो जिम्माल स्वयं सिधै जिम्मालको त्यो हुन्थ्यो। त्यसरी दुनियाँ जग्गा जमिन त्यसरी भएको पनि हामीले थाहा पाएको। त्यस्तो छ।
राईको स्वामित्वमा जान्थ्यो।
स्वयं त्यो राईको उसमा जाने हो, त्यो कसैले केही गर्नु नसक्ने सिधा उसको उसमा जान्थ्यो। हामीले त्यतिसम्म नै हामीले जानेको हो। र मेरोमा अर्को एउटा मैले मेरो जानकारीमा रहेको चाहिँ के हो त भन्दाखेरि यहीँ हाम्रो मेरै घरमुनि प्राइमारी स्कुल थियो, श्री सावित्र प्राइमारी स्कुल भन्ने, हामी त्यही स्कुलमा पढेको हो। र त्यहाँ चाहिँ अब हाम्रो मेरो आँखाले देखेको सल्लाहको खोपेर राखेको ठिङ्गुरा थियो। अनि झेलखन भन्थ्यो त्यति बेला, झेलखन अब सानो सानोमा अब 5-7 वर्षको उमेरमा के अरे झेलखन भन्थ्यो। अनि त्यो झेलखनभित्र चाहिँ खुट्टा लाउने अनि फेसा हान्ने त्यस्तो थियो। अनि त्यो चाहिँ अब त्यति बेलाको अब सिडिओ साहबभन्दा ठुलो पावर रहेछ। त्यति बेला हाम्रो बाजे सुबदार डिगबिर राई उहाँले नै यो सञ्चालन गर्नुभएको। यो दक्षिण भेगको सबै यो मृत्यु केसदेखिको लिएर हरेक केसहरू यहाँ नै उहाँले सेटल गर्नुहुन्थेछ। र मेरो बाउले पनि भन्नुहुन्थ्यो, त्यो बाजे मैले पनि हेरेको, पछि बित्नुभयो त्यो बाजे र डिगबिर, उहाँले सबै त्यो मृत्यु केसहरू सबै यहीँ नै उहाँले सेटल गर्नुहुन्थेछ हाम्रो राई डिगबिर राईले नै। र ठिङ्गुरामा अब अलिअलि अगाडि चाहिँ अब ठोकियो पनि, तर मैले ठोकेको चाहिँ देखिनँ, तर यहीँ ठोक्ने भनेर चाहिँ ठिङ्गुरा समेत पनि हेरेको हामीले। ठिङ्गुरा समेत थियो, 3वटा कोठा थियो। अनि झेलखन भनेर भन्थ्यो। अनि त्यो डिगबिर बाजेले चाहिँ डिगै त्यहाँनिर जेल हाल्नु परेको मान्छेलाई चाहिँ जेल हालिदिनुहुन्थ्यो अरे। अनि जो पनि अब मृत्यु केसहरू ज्यान केसहरू आयो त्यो पनि उहाँले नै यहाँनिर मिलाउने, यसलाई जेल हाल्नुपर्छ, जेल हालिदिने, जेल हाल्ने, जेल हाल्ने, त्यतिसम्म पनि जानकारी छ मलाई। र अब त्योभन्दा अगाडिका कुराहरू के कस्ता हुन् त्यो अब हामीले इतिहास हेर्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। र अहिले मैले मेरोसम्म अब अलिक जानकारी भएको त्यतिसम्म छ।